कतिपय मान्छेहरूको बारेमा चाहिँ जति जेसुकै भए पनि प्रश्न उठाउनै पाइँदैन। प्रश्न उठायो भने ओहो यो स्वर्गबाट आगो ल्याउने प्रमिथस। सरकार यस्ता कुराहरूसँग कुनै कम्प्रोमाइज गर्ने मोडमा पनि हुँदैन, कुनै कुनै हल्लाका पछाडि लाग्दै लाग्दैन। छानबिनका निष्कर्षबाट यो देखियो, यो यो ठाउँमा नियन्त्रण गर्नु पर्यो, यो यो ठाउँमा अनुगमन गर्नु पर्यो। कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो, ठगी खाने भाँडो हुनु भएन। को गुरुङ कि के जाति हरायो, गुरुङ कि के हरायो, राई एकजना मान्छे के हरायो।
दर्शकबिन, यति बेला हामी सिंहदरबारमा छौँ। झन्डै रातिको 8 बज्न लागेको छ। यति बेला सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली सहकारी छानबिन समितिमा आफ्नो राय सुझाव दिएर आउनु भएको छ। किनभने यो सहकारी छानबिन समितिलाई दिएको समय सकिन लागेको छ। त्यसैले यो सहकारी छानबिन गर्न बनेको समितिले सरकारलाई प्रतिवेदन दिनको लागि पनि अन्तिम रूप दिएको बताइएको छ र एकदमै चासोका साथ हेरिएको यो छानबिनलाई भने छानबिन समितिले कस्तो सुझाव, कस्तो प्रतिवेदन सरकारलाई पेश गर्छ भनेर धेरै जनताहरूले हेरिरहेका छन्। किनभने पूर्व गृहमन्त्री राष्ट्रसभाका सभापति रवि लामिछानेसँग जोडिएको यो विषय रवि लामिछानेले के होला, उहाँको पक्षमा कस्तो निर्णय गर्ला यो समितिले भनेर पनि धेरैले चासो लिएका छन्। यति बेला ठ्याक्कै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बैठकमा आफ्नो राय सुझाव दिएर फर्किँदै हुनुहुन्छ। उहाँसँग हामी केही कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अनि यत्रो अरबौँ अरबौँको रकम यताबाट उता, उताबाट उता पुग्दाखेरि अनि न ब्याङ्कले हेर्छ न कसैले हेर्छ, के भएको यो? कति हरायो त पैसा? यति अरब हरायो।
छानबिनका क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राई सहित 28 जनालाई देश विदेशमा जहाँ छन् खोजी गरी।
सहकारीमा गैर सहकारी तत्त्वहरू प्रवेश गर्न दिने वा बेग्लै उद्देश्यले, ठगीका उद्देश्यले सहकारी गठन गर्ने, सञ्चालन गर्ने, त्यसमा रकम सङ्कलन गर्ने र विभिन्न ठाउँमा देखिन्छ। त्यसको मर्मभन्दा विपरीत उद्देश्य नै ठगीको उद्देश्य लिएको देखिन्छ। एकजनाको नाउँबाट अर्काको नाउँमा सार्ने, अर्काको नाउँबाट अर्काको नाउँमा सार्ने, अर्को ऋणी नयाँ बनाउने गर्दै गर्दै धेरैजनाका नाउँमा सार्दा सार्दै यो ब्याङ्कबाट त्यो ब्याङ्कमा, त्यसबाट अर्को ब्याङ्कमा, यो खालको तरिकाहरू देखिन्छ। तपाईँहरूले अध्ययन काफी गरिसक्नु भएको छ यति दिनमा, मैले त्यसमा धेरै भनिरहनु परेन। यतिसम्म चलाकी कि विभिन्न सहकारीहरूमा कसले पैसा लियो पनि थाहा छैन, कहाँ गयो भन्ने पनि थाहा छैन। त्यस्तो खालको स्थिति न पैसा सर्वसाधारणले लिँदाखेरि त साह्रै कडी कडा हुन्छ त। त्यहाँ त सर्वसाधारणले ऋण लिनु पऱ्यो भने साह्रै कडी कडा हुन्छ, तर सहकारीबाट पैसा कहाँ कहाँ पुगेको हुन्छ, फुत्त फुत्त चरा उडेर एउटा रुखको डालाबाट अर्को रुख कहाँ फुत्त सरे जस्तै गरेर त्यहाँ सरेको हुन्छ। त्यो सर्यो कसरी भन्ने कुरा चाहिँ अनौठो ढङ्गले त्यो सरिराखेका हुन्छ, त्यसरी देखिन्छ। र यस्ता कुराहरूलाई नियमन र नियन्त्रण गर्नु पर्थ्यो, यो राज्यको तर्फबाट पनि कमी रह्यो। जब आर्थिक क्रियाकलाप गर्न छुट दिएको छ भने र त्यहाँ साना लगानीकर्ताहरूको, आम रूपमा त्यहाँ ठुला पुँजीपतिले लगानी गर्दैन, साना सानाहरूले लगानी गर्छन् साँचो सहकारीमा, र त्यस्तोको हिनामिना हुन नपाओस् भन्ने कुरामा राज्य पनि उत्तरदायी हुने गरी जवाफ लिनुपर्थ्यो, जवाबदेहिता लिनुपर्थ्यो। त्यस कुरामा उदासीन देखिएको तपाईँहरूले अध्ययनबाट पनि हेर्नुभएकै होला, त्यसमा उदासीनता पनि देखिएको छ। तत्सम्बन्धमा यहाँहरूले जुन देखाउनु भएका कुराहरू छन्, केही के यो बचत तथा कर्जा सुरक्षण कोषको स्थापना गर्ने र त्यसले 3 लाखसम्मका ऋणीहरूलाई चाहिँ सहयोग गर्न सक्ने भन्ने खालको कुरा, बचतकर्ताको बचत सुरक्षण गरिदिने भन्ने कुरा, यस सम्बन्धमा कानुनी प्रबन्ध भए पनि र कतिपय ठाउँमा अदालती आदेश भए पनि, अदालतको आदेश भए पनि यस्तो कुराहरूमा सरकारको अलिक ध्यान नपुगेको देखिन्छ। यसमा ब्याङ्कहरू मुछिनै नचाहने, पहिलेदेखि ब्याङ्कहरू यसमा रुचि राखेको भए सायद यस्तो खालको स्थिति परेको थिएन होला। अर्को, ब्याङ्कहरूले यसमा संलग्न भएर लेनदेन कारोबार सहकारीहरूसँग गरेपछि सर्वसाधारणलाई त्यसको सञ्चालनको विधि थाहा हुँदैन, विश्वासमा चलेका हुन्छन्। कहिले कुनै ब्याङ्क पनि ठुला पुँजीपति बाहेक अरू साधारण मान्छेहरूसँग कुनै विश्वासमा चल्दैन। साधारणहरूप्रति ब्याङ्कले विश्वास गरे मैले देखाएको छैन। विश्वास गर्छ त धरौटी नराखिकन दिने पनि त केही घराना त छन् नि त, बिना धरौटीमा ऋण दिने पनि लिने पनि घरानाहरू छन्। त्यस्तोमा चाहिँ दिने। अनि सहकारीहरूप्रति झन् गरिबको लगानी भएका संस्थाहरूसँग चल्दाखेरि त्यसमा ध्यान दिनु पर्दैन। अनि डुब्दाखेरि चाहिँ ब्याङ्कले फेरि आफ्नो चाहिँ जति हो त्यतिमा असुल गरिहाल्ने, जुन यहाँहरूले आफ्नो निष्कर्षहरूमा पनि राख्नुभएको छ कि आफ्नो चाहिँ उठाइहाल्ने, जति आफ्नो ऋण आफूले दिएको छ अथवा आफ्नो लगानी जति छ त्यतिमै लिलाम गरिदिने, जतिसुकैको भए पनि जेसुकै भए पनि त्यति उठे भयो भन्ने खालको र आफ्नो मात्रै स्वार्थ हेर्ने कुरा ब्याङ्कको उत्तरदायीपन भएन। त्यसकारण यहाँहरूले सुझावको रूपमा केही प्रश्नहरू जुन उठाउनु भएको छ ती मलाई लाग्छ जायज कुराहरू छन्, समितिले उठाएका कुराहरू। अब सहकारी बिना अहिले पनि अर्थतन्त्रलाई अगाडि बढाउन सकिने अवस्थामा देख्दिनँ, किनभने हाम्रो उत्पादन सम्बन्ध पहिलेभन्दा परिवर्तन भएको छ। पहिले एउटा परिवार उत्पादनको युनिट हुने गर्थ्यो, अब परिवार उत्पादनको युनिट नभएर उत्पादन सम्बन्धहरू पुरै फेरिएका छन्। एउटा परिवार नै उत्पादनको युनिट हुने अवस्था रहेन, किनभने त्यहाँबाट जीविकै चल्ने अवस्था रहेन। अर्को, हिजो मानिसले अत्यन्त कठिन जीवन पनि स्वीकारेको थियो, आजको मानिस कठिन जीवन स्वीकार्न तयार छैन। अर्को कुरा, पहाडमा हिजोको अर्थतन्त्रको उद्देश्य, आर्थिक क्रियाकलापको उद्देश्य जीवन निर्वाहसँग सम्बन्धित थियो र एक मानाको बन्दोबस्त भन्ने चलन थियो। त्यो एक मानाको बन्दोबस्तसँग हिजो सम्बन्धित थियो। अब मानिस एक मानाको बन्दोबस्तमा चित्त बुझाउँदैन। एक मानाको बन्दोबस्त होइन, आज अलिक मार्केट इकोनोमी भएको छ। या त कुनै देशले अरूलाई बजार बनाउन खोज्छ, आफ्ना उत्पादनको बजार बनाउन खोज्छ, उपभोक्ता बनाउन खोज्छ, या त सक्दैन भने आफै उपभोक्ता हुन्छ। जस्तो अहिले नेपाल हामीहरू चाहिँ अन्तर्राष्ट्रिय उत्पादनको बजार बनेका छौँ र उपभोक्ता भएका छौँ। हामीसँग पठाउने सामान उत्पादन केही पनि छैन। अब यस्तो स्थितिमा 60% जनता कृषिमा निर्भर छ भने कृषिमा निर्भर रहेको 60% जनतालाई कृषि क्षेत्रबाट बाहिर निकाल्नु छ। कृषि क्षेत्रबाट बाहिर निकाल्ने हो भने सबभन्दा बढी ध्यान कृषिको आधुनिकीकरणमा दिनुपर्ने हुन्छ र या त सहकारीका माध्यमबाट ठुलो उत्पादन गर्नु पर्यो। त्यो सानो उत्पादनले जीविकै चल्दैन र मान्छे जमिनै छोडेर पलायन हुन्छ। अहिले पहाडतिर त्यही चलेको छ, जमिन सित्तैमा छोडेर मान्छे पलायन हुन्छ। 3 वर्ष अगाडि यो तेह्रथुम जिल्लाको आश्राई भन्ने ठाउँको चौहान डाँडामा आगलागी भयो, 15 घर जले। 15 घरमध्ये 6 घरमा मान्छेको बसोबास थियो, 9 घर चाहिँ मान्छेले छोडेर हिँडेका, घर समेत जमिन समेत सबै छोडेर, घर खेतबारी जे छ जमिन सबै छोडेर हिँडेका। अलिअलि भएका पशुधन जति बिक्री भयो भने बिक्री गरे होला, नत्र भने छोडेर हिँडे, परित्यागै गरेर। किन त्यहाँको त्यो बिक्दा पनि बिक्दैन, अब कसैले किन्दा पनि किन्दैन, त्यसबाट जीविका पनि चल्दैन भने के गर्ने त्यहाँ? पहिले पहिले जस्तो धेरै भाइमा अंश लगाएर एक भाइलाई छोडिदिउँ भन्ने हुँदैन। अहिले त प्रायः एक भाइ एक बहिनी त्यस्तै भएका हुन्छन्, कोही त्यहाँ बस्ने त्यो उसकै पनि जीविका चल्दैन। त्यसो भएर अनि त्यहाँ सुविधाहरू कम हुने कुराहरू, सुविधा पुगेपछि मान्छेले झन् सहर देख्यो, झन् साह्रो सुविधा पुगे गाउँमा भन्छौँ हामी, त्यसले त सुविधा उपभोग गर्न मान्छेलाई उपयोग गर्न सिकायो, सुविधा झन् देखायो, सुविधा यस्तो हुँदो रहेछ। अहिले मोबाइलमा विभिन्न खालका सामाजिक सञ्जालहरूबाट जे झिलिमिली देखिन्छ त्यो दुनियाँमा यस्तो झिलिमिली छ भने मेरो गाउँमा चाहिँ के भएको त यो भनेर मान्छे त्यो कुरामा अब पहिले जस्तो 3 घन्टाको बाटो पानी बोक्ने होइन कि 2 मिनटको बाटो पनि मान्छे चाहिँ पानी बोक्न तयार हुँदैन। उसलाई पानी त घरैमा चाहिन्छ, घरैभित्र चाहिन्छ। त्यसो भएर एक घर एक धारा भन्ने कुरा गर्दाखेरि पनि ऊ सन्तुष्ट छैन। उसले भनेका भनेका ठाउँमा धारा पुग्नुपर्छ। आजको अवस्था त्यस्तो छ। अब यसमा कृषिबाट 60% जनता जो अल्झिएको छ त्यसलाई कसरी बाहिर निकाल्ने भन्दा कृषिको आधुनिकीकरण र बजारीकरण, व्यवसायीकरण, मसिनीकरण, उत्पादन बढाउनका लागि मसिनीकरण, प्रविधिको प्रयोग, यो सब गर्नुपर्छ। एउटा सानो सानो जमिनको टुक्रो ओगटेको किसानले त्यो चिजहरू गर्न सक्दैन, जसले गर्दा उत्पादन वृद्धि होइन, ह्रास हुन्छ, माटोको बिमारी बढ्दो छ। यसर्थ यी चिजहरूलाई परिवर्तन गर्नका निम्ति सहकारीको आवश्यकता छ। सहकारीबाट अनेक मानिसहरू मिलेर एक ठाउँमा एक खालको बाली लगाउने, ठुलो मात्रामा पैदा गर्ने हो भने त्यसलाई हामी अहिले बाटाहरू अलिक पुगेका छन्, त्यसकारण बाटाको समस्याले बजार प्राप्त भएन भन्ने होइन, उत्पादनको भोल्युम सानो भएको हुनाले बजार प्राप्त हुँदैन। नत्र भने बाटोको कारणले त हामी अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउन सक्छौँ। गाउँबाट गाडीमा ल्याएर अनि प्लेन चल्ने ठाउँबाट प्लेनमा पठाउन सक्छौँ, अलिक दीर्घकालीन हुने हो भने अन्त पठाउन सक्छौँ। ओखर जस्ता चिजहरू त पानी जहाजबाट पठाए पनि केही बिग्रिँदैन। थुप्रै यस्ता चिजहरू छन्, अलिक समय लगाएर पठाए पनि केही फरक पर्दैन। नत्र भने छिटै पठाउने चिजहरू पनि हामी प्लेनबाटै पनि पठाउन सक्छौँ। तर उत्पादनको भोल्युम चाहिँ ठुलो हुनु पर्यो। अब दुई डोका कुनै चिज उसले फलायो भने त्यो हरेकको घरमा फलाएको छ त्यही कुरो, अनि गाउँका साना बजारमा त्यो निकालेर मेरो घरमा पनि त्यही, अर्काको घरमा त्यही, अर्काको घरमा त्यही, सबैको घरमा त्यही फलेको छ भने त्यही त्यहाँको साझा साना एउटा सामान्य बजार हुन्छ नि, सानो बजार, त्यो सानो बजारमा लगेर कसले किन्ने? मेरोमा पनि त्यही छ उत्पादन, अरू कहाँ पनि त्यही छ। अनि मैले के गर्छु भने आक्रोश देखाउँछु, बाटामा छर्छु, फ्याँक्छु, बिक्री भएन, बजार पाइनँ भन्छु। अनि दुई डोका किन्न सरकार पनि त्यहाँ पुग्दैन, अनि यहाँ काठमाडौँका बजारसम्म अथवा यहाँ उसम्म पनि उसले ल्याउन सक्दैन। त्योभन्दा बाहिरको त कुरै छोड्नु, बाहिरका ठुला बजारहरूमा पनि पुग्दैन। त्यसो भएको हुनाले ठुलो पैमानाको उत्पादनमा जानुपर्छ कृषि क्षेत्र त्यसका लागि। र अहिले सहकारी सबभन्दा बढी छन् भने कृषि क्षेत्रमै सहकारी होलान्, सबभन्दा बढी सहकारी कृषि क्षेत्रमा गाउँ गाउँमा होलान्। नियमभित्र बसेका सरकारी सहकारीहरू डुबेका छैनन्। जो नियममा बसेनन् अथवा बस्न जानेनन्, मानेनन् वा चाहेनन् अथवा बेग्लै उद्देश्यले सञ्चालन गरे, यस्ता कुराहरूलाई छुट्याउनुपर्छ। गर्दा गर्दै जान्दा जान्दै गर्दा गर्दै तौजी नमिलेर नसकेका हुन्, ढङ्ग नपुगेका हो भने धेरै सफ्ट दृष्टिकोण अपनाउनु पर्ने हुन्छ। त्यसो नगरेर त्यसबाट अनुचित ढङ्गले लाभ लिन खोजेका हुन् भने त्यसलाई अनुचित लाभ लिन खोजेका हुन् भने त्यसलाई हामीले फेरि कडाइका साथ पनि हेर्नुपर्छ। त्यो अपराधको विषय हुन्छ, सजायको भागी हुन्छ। हामीले संसदबाट यहाँहरूको समिति बनाएका छौँ। म विश्वास गर्छु तपाईँहरूको समितिले यस सम्बन्धमा निष्पक्ष ढङ्गले सोधपुछ, बयान लिने कुराहरूदेखि लिएर खोज, अध्ययन, अनुसन्धान गर्दा पूर्ण रूपमा निष्पक्षता अपनाउनु भएको होला, म त्यो विश्वास गर्दछु। र तपाईँहरूका निष्कर्षहरू पनि निष्पक्ष आउलान्। सरकारको तर्फबाट यहाँहरूले जुन प्रतिबद्धताको कुरा गर्नुभयो, त्यो प्रतिबद्धता कि हामी सहकारी क्षेत्रका समस्या समाधान गर्न सम्भव व्यवहारिक के के हुन सक्दछ ती सुझाव आउन् यहाँहरूका। अहिले नै मैले यो गर्छौँ त्यो गर्छौँ भनेर अग्रिम प्रतिबद्धता भन्दा पनि यहाँहरूका सुझाव आउन्, त्यो सुझाव हामी कार्यान्वयन गर्छौँ। हामीले अहिले यति बेला समितिलाई कुनै निर्देश गर्ने होइन, समितिले सरकारलाई निर्देश गरोस्।
छानबिनका निष्कर्षबाट यो देखियो, यो यो ठाउँमा नियन्त्रण गर्नु पर्यो, यो यो ठाउँमा अनुगमन गर्नु पर्यो, यो यो ठाउँमा यी शर्तका साथ सहकारी खोल्नु पर्यो, त्यसको वार्षिक प्रतिवेदन हेरिनु पर्यो र सहकारी कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो ठगी खाने भाँडो हुनु भएन भन्ने कुरालाई ध्यान दिनु पर्यो। आज को गुरुङ कि के जाति हरायो, गुरुङ कि के हरायो, राई एकजना मान्छे के हरायो, कति हरायो त पैसा, यति अरब हरायो, के भएको थियो? मतलब बेलगाम छोड्नको पनि हद हुन्छ नि त। अनि ब्याङ्कहरू 10 लाख कसैले, डरमर्दो छ नि स्थिति, 10 लाख पैसा कसैले कसैलाई दियो भने त्यहाँ एउटा पिछा गर्छ सरकारले, राष्ट्र ब्याङ्कमा सूचना पठाउँछ, यस ठाउँबाट यस ठाउँमा गयो, यस ठाउँमा गयो। अनि यत्रो अरबौँ अरबौँको रकम यताबाट उता उताबाट उता पुग्दाखेरि अनि न ब्याङ्कले हेर्छ न कसैले हेर्छ, के भएको यो? म पनि के अन्यलमा छु भने के भएको यो? कोही किन छैन त्यो थाहा पाउने, त्यो देख्ने, त्यसलाई समयमै नियन्त्रण गर्ने, के हो त्यो? अब यो इन्फ्लुएन्सियल भएको हुनाले इन्फ्लुएन्सियलले जे गर्दा पनि हुने हो कि? अब यस्तो हेर्दाखेरि धेरै मान्छे राज्यको तहमा इन्फ्लुएन्स गर्ने, राज्यलाई इन्फ्लुएन्समा पारेर चलाउने खालको पनि देखिँदैन। राज्य इन्फ्लुएन्समा परेको भन्न पनि मिल्ने स्थिति होइन, तर राज्यको जानकारीभन्दा बाहिर बाहिरै ठुल्ठुला कामहरू भएका छन्। यो चाहिँ यस्तो सुविधा कसरी हो? अस्ति मैले एउटा न्युज पढेको थिएँ, एउटा मान्छे ट्याक्सीमा जाँदै गर्दा कि गाडीमा हिँड्दै गर्दाखेरि खानतलासी गर्दा 3 लाख रुपियाँ भेटियो, स्रोत नखुलेको। अब 3 लाखको स्रोत त सधैँ मान्छेसँग नहुन सक्छ नि। 3 लाखको स्रोत खोज्ने सरकार, 3 लाखको स्रोत खुलेन भनेर मेरै पैसा हो भने चाहिँ कहाँबाट ल्याएको? ए थियो मेरै घरमा, कहाँबाट ल्याएको? अब कस्तो कहिले कहिले अप्ठ्यारो के भइदिन्छ भने आफन्तले दिएको हुन्छ, यो कसै कतै नबताउनु है, फेरि यहाँ हाम्रो घर झगडा पर्छ, तपाईँलाई पैसा दिए थाहा पायो भने यस्तो हुन्छ क्या यो सरसापटी आदि। 2 लाख 4 लाख भनेको त गाउँघरमा पनि दिन्छ नि। अब स्रोत भनिदियौँ भने ससुरालीसँग सम्बन्ध बिग्रिन्छ कि मावलीसँग बिग्रिन्छ कि नातागोतासँग सम्बन्ध बिग्रिन्छ कि अनेक जटिलता हुन्छन्। यहाँ 3 लाख 2 लाख 1.5 लाख रुपियाँ चाहिँ स्रोत खोल्नुपर्ने, जेट प्लेन उडेर गए जसरी एयरपोर्ट सेयरपोर्ट छैन, उत्तिकै रामायणमा पाइन्छ नि के पुष्पक विमान, एयरपोर्ट सेयरपोर्ट छैन, कसैले बनाएको पुष्पक विमान जान्छ, बस्छ, उठाउँछ, हिँड्छ, जस्तै गरेर त्यो हेलिकप्टर पनि होइन विमानै हो। त्यसरी एयरपोर्ट सेयरपोर्ट बिना यत्र यत्र के भनेदेखि ल्यान्डिङ गरे त देखिन्छ, कहाँ कहाँबाट ल्यान्डिङ गर्नु त, कसरी टेकअप गर्नु? यो चाहिँ अनौठो खालको चाहिँ देखिन्छ। अब मैले प्रधानमन्त्रीको हिसाबले कसैप्रति आग्रह पूर्वाग्रह राख्न मिल्दैन, आग्रह छैन पनि, हुनु पनि हुँदैन। र यति हो कि यस समस्याको समाधान हुनुपर्छ भनेर सरकार पनि लागेको छ। हामी यहाँहरूको रिपोर्टको सुझावको प्रतीक्षामा पनि छौँ। अब अर्को तपाईँहरूले अर्को पनि एउटा क्वेसन उठाउनु भएको छ कि यसरी यो कारबाही गर्नुपर्ने ठाउँमा यस्तो बाटोबाट गर्ने कि यस्तो बाटोबाट गर्ने भन्ने यहाँनिर उठाउनु भएको छ कुरा।
पैसा सुनेर राख्ने कि यिनीहरूलाई सेटलमेन्ट र
यो होइन, यो अहिले भइराखेको के अर्को एउटा कुनै छुट्टै संयन्त्र
सेकेन्ड टायर इन्स्टिट्युसन एसटिआई।
केही बनाउनु पर्छ कि अहिले भइरहेकै संस्थाहरूबाट चाहिँ हुन्छ भन्ने कुरा, यो पनि तपाईँहरूले नै सुझाव दिनु राम्रो हुन्छ। किनभने अब हामी त भएकैबाट गरिराखेका छौँ, भएकैबाट पहिले पनि गरेकै थियो होला, हुँदाहुँदै यस्तो स्थिति बनिसकेका रहेछ भित्रभित्र, यो त एउटा भयानक राष्ट्रिय समस्याको रूपमा आइसकेका रहेछ। त्यसो भएर अहिलेकै राज्य संयन्त्रहरूबाट छानबिन निराकरण वा यस सम्बन्धी कारवाही जस्ता विषयहरू जे छन्, जे जस्ता कारवाही सकारात्मक नकारात्मक आदि इत्यादि जे होस्, लगानीकर्ताहरूको नडुबोस् र त्यसमा ठग्ने मनसाय भएका मान्छेहरूले ठग्न सफलता प्राप्त नगरून्। अन्तिममा एकछिन सफलता प्राप्त गर्नु बेग्लै कुरा हो। त्यो पैसा त कहीँ न कहीँ गएको छ, कति विदेश पनि गएको होला, नत्र भने प्राय विदेश गएको छैन। अब यहाँ कस्तो छ भने कतिपय मान्छेहरूको बारेमा चाहिँ जति जेसुकै भए पनि प्रश्न उठाउनै पाइँदैन। प्रश्न उठायो भने ओहो यो स्वर्गबाट आगो ल्याउने प्रमिथस, मानव जातिको कल्याणको लागि यो ग्रिस साहित्यको कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो प्रमिथस भन्ने महाकाव्यमा लेख्नुभएको छ। त्यो प्रमिथस जस्तै त्यो स्वर्गबाट आगो ल्याएर धरती उज्यालो पार्ने मान्छेको बारेमा प्रश्न उठाउने को हौ भनेर आउँछ, यो प्रमिथसको कथा बनिहाल्छ। त्यस्तो होइन र सरकार यस्ता कुराहरूसँग कुनै कम्प्रोमाइज गर्ने मोडमा पनि हुँदैन, कुनै कुनै हल्लाका पछाडि लाग्दै लाग्दैन र यहाँहरूले पनि कुनै हल्लाका पछाडि अवश्य नलागेर दृढता स्पष्टताका साथ नै काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा पनि सुझाव पाऊँ। र अर्को तपाईँले के भन्नुभएको थियो अर्को भने फरार व्यक्तिहरू यस सम्बन्धमा सरकारले कोसिस गरिरहेको, विभिन्न प्रकारका प्रयास गरेको मैले जानकारी पाएको छु, तर फेरि पनि सफलता प्राप्त भइसकेका छैन, भइरहेका छैन। त्यसो भएको हुनाले यसमा थप प्रयास अगाडि बढाउनुपर्छ र रेड कर्नर नोटिस जारी गरेर अथवा करप्सनमा गिरफ्तारीको आदेश छ भन्ने कुरा स्थापित गरेर झिकाउनु पर्यो भने त्यो इन्टरपोलले पनि सहयोग गर्ने स्थिति बन्छ। यदि यस्तो करप्सन त्यो इस्ट्याब्लिस हुनु पर्यो नि पहिले। अब अहिलेसम्म छानबिनको चरणमा भएको हुनाले पनि त्यो इस्ट्याब्लिस भइ नसकेको अवस्था भएको हुनाले पनि सरकारहरूसँग हामीले चाहिँ अलिक दह्रो गरी भन्न नसकेको स्थिति र इन्टरपोलले पनि पर्याप्त सहयोग गर्न नसकेको स्थिति हो कि, त्यसो भएर यी चिजहरू स्थापित गरेर भए पनि अन्ततोगत्वा कोही पनि अरूको सम्पत्ति इनामिना गरेर विभिन्न सुनको स्वर्गका सपना देखाएर अनि पछि चाहिँ नि मान्छेलाई सर्वनाश गरेर छोडिदिने खालका कुराहरू स्वीकार्य सही हुन सक्दैनन्। अर्को माघ 15 गते फैसला गर्दै सर्वोच्च अदालतले बैंकिङ प्रकृतिको कारोबार गर्ने सहकारी संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति अनुगमन र निरीक्षण गर्नु गराउनु। यो एउटा चाहिँ के छ भने बचत तथा ऋण सहकारी भन्ने, बचत सहकारी, बचत त हुने भयो, तर त्यो चाहिँ ऋण सहकारी भनेर अब यो ब्याङ्किङ कारोबारमा गएपछि बढी ब्याङ्किङ कारोबार चाहिँ बढी बेथिति देखिन्छ। त्यो त प्रडक्सनतिर जानुपर्ने, सहकारीको उद्देश्य चाहिँ ब्याङ्किङ क्रियाकलाप सञ्चालन गर्ने होइन, ब्याङ्क होइन सहकारी। यो चाहिँ साना पुँजीहरूले लगानी गरेर कुनै उत्पादन गर्ने हो, सामूहिक उत्पादन गर्ने हो। खास गरी एक्लो लगानी सहकारी हुँदैन, एक्लो लगानी त त्यो निजी कारोबार भइगयो। जब धेरै मिलेर सहकारी संस्था खोलेर त्यसलाई अगाडि बढाइन्छ भने यो सहकारी संस्थाले गर्ने कारोबार भनेको यो लगानी गर्ने, रकम सङ्कलन गर्ने, बचतकर्ताहरूको रकम सङ्कलन गर्ने र त्यसलाई उत्पादन कार्यमा लगाउने, प्रडक्सन बढाउने र त्यसबाट आएको प्रतिफल रिटर्न गर्ने हो। त्यसमै बढाउँदै लान पनि सकिने भयो, रिटर्न गर्न पनि सकिने भयो। त्यसका उद्देश्यभन्दा विपरीत अब यहाँ त अरबका उता कुद्या छ पैसो, अरब पैसा उता कुद्या, यो सहकारीको न उद्देश्य हो न ती सहकारी हो। नाम सहकारी चाहिँ यो के भने कानुन छल्नका लागि मात्रै र दुनियाँलाई बेकुफ बनाउनका लागि मात्रै सहकारीको नाम लिएको देखिन्छ। नत्र यस्तो करोडौँ अरबौँ कुद्ने, उहाँ खाताबाट उहाँ खातामा, खातामै नआट्ने गरी, रजिस्टरैमा नआट्ने गरी, कम्प्युटरमा नआट्ने गरी पैसा कुदेको छ। यदि त्यो पैसा गन्ने हो भने, त्यो राख्ने हो भने धन्न अङ्क कुद्दाखेरि सजिलो हो, पैसै कुद्ने हो भने के हाल हुन्थ्यो होला, कति ट्रक कुद्नु पर्थ्यो होला, कति लोड अनलोड गर्नु पर्थ्यो होला। यस्तो चिज हुँदाखेरि त त्यही कम्पन, त्यही भाइब्रेसन त ब्याङ्किङ कारोबारका क्षेत्रमा त आउँछ नि त। ब्याङ्कले त सुइको पाउँछ नि त, यस ठाउँबाट यहाँ पैसा गयो, यसबाट यहाँ पैसा गयो भनेर। यो चाहिँ अलिकति धेरै नेग्लिजेन्सी, अनुगमनको बिल्कुल अभाव देखिन्छ। र यो 74 माघ 15 गतेको परमादेशले फेरि पहिलेको भन्दा अझ स्पष्ट गरी त्यसमा स्वीकृत गर्ने, अनुगमन गर्ने, कार्यान्वयन गर्ने, गराउने कुराहरू गर्नु गराउनु भनेरै परमादेश जारी गरेको स्थितिमा त्यो नहुनु एउटा गम्भीर कमजोरी देखिन्छ।
राष्ट्र ब्याङ्कले नै गराउने भनेको छ।
त्यो राष्ट्र ब्याङ्कले गर्नु पर्थ्यो।
सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने उल्लेख छ। संविधानले सहकारीलाई राष्ट्रिय अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्साका रूपमा प्रस्तुत गरेको छ। सहकारी क्षेत्रको हालको छवि वा चित्र जुन रूपमा प्रस्तुत भएको छ त्यसप्रति सरकार गम्भीर नदेखिएको भन्ने गुनासो छ। सहकारीको अहिलेको सङ्कट राष्ट्रिय सङ्कट बनेको छ। यो विशिष्ट समस्यालाई नियमित संयन्त्रबाटै सम्बोधन गर्ने वा वित्तीय अपराधमा अनुसन्धान, अभियोजन र न्याय सम्पादन गर्ने विशिष्टीकृत संरचनाको परिकल्पना गर्ने सरकारको योजना के छ? समितिले यो प्रश्नमा केही महत्त्वपूर्ण जवाफको प्रतिबद्धताको अपेक्षा गरेको छ। बैंक तथा वित्तीय संस्थामा रहने 5 लाख रुपियाँसम्मको निक्षेपको बिमा रहने हुँदा निक्षेपको सुरक्षण हुन्छ। सहकारी ऐन 2074 को दफा 101 मा पनि बचत तथा कर्जा सुरक्षण कोष मार्फत प्रति सदस्य 3 लाखसम्मको सुरक्षण गर्ने भनिएकोमा अहिलेसम्म त्यस्तो कोष स्थापना हुन सकेन। परिणाम सहकारीको बचत सुरक्षण नहुनुको कारण यो राष्ट्रिय सङ्कट पैदा भएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष कहिलेसम्म स्थापना हुन्छ? सहकारी ऐन 2074 को दफा 80 मा कालो सूची सम्बन्धी व्यवस्था, 81 मा कर्जा सूचना केन्द्र सम्बन्धी व्यवस्था, 82 मा कर्जा असुली न्यायाधिकरण सम्बन्धी व्यवस्था, 83 मा बाँकी बक्यौता असुल उपर गर्ने सम्बन्धी व्यवस्था, 84 मा सम्पत्ति रोका राख्ने सम्बन्धी व्यवस्था, 85 मा अग्राधिकार रहने सम्बन्धी व्यवस्था रहेका छन्। तोकिए बमोजिम हुने भनिएका ती प्रबन्धहरू सहकारी नियमावली 2075 मा प्रबन्ध हुन सकेनन्। परिणाम कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरण स्थापना हुन सकेनन्। यी संयन्त्र नबनेका कारण सहकारी ऋणीहरूलाई कालो सूचीमा राखी ऋण तिर्न बाध्य पार्न समेत सकिएको अवस्था छैन। कानुनले परिकल्पना गरेका यी संस्थाहरू कहिलेसम्म स्थापना हुन्छन्? सरकारको के योजना छ? संविधानको अनुसूची 5 देखि 9 सम्म सबैमा सहकारी राखिएको देखिन्छ। सङ्घको एकल अधिकारमा सहकारी नियमन तथा अधिकार रहने नै भयो। यही अन्यलका बीच स्थानीय सरकार सञ्चालन ऐनले सहकारी सम्बन्धी कानुन बनाउने अधिकारलाई स्थानीय सरकार सञ्चालन ऐनले प्रबन्ध गर्यो। त्यसलाई थप व्याख्या गर्दै नेपाल सरकार मन्त्री परिषदबाट मिति 2073 माघ 18 गते स्वीकृत कार्यविस्तृतीकरण प्रतिवेदनले सङ्घ, प्रदेश र स्थानीय तहलाई नियामकका रूपमा कायम गर्दा मुलुकभर सहकारी सम्बन्धी 761वटा कानुन बन्ने स्थिति बन्यो। यसले नियमनमा केही जटिलता निम्तिएका छन्। अध्ययन प्रयोजनका लागि हामीले विवरण समेत पाउन नसक्ने अवस्था रह्यो। कार्य विस्तृतीकरण प्रतिवेदनलाई परिमार्जन गर्ने तयारी भएको भन्ने बुझिएको हुँदा सहकारी नियमनलाई सरकारले कसरी व्यवस्थित गर्ने योजना बनाएको छ, यो पनि समितिको जिज्ञासाको रूपमा रहेको छ। सहकारीमा अहिले अवलम्बन गरिएको स्वनियमनको मूल्यले अपेक्षित नतिजा दिएको देखिँदैन। यसमा नीतिगत रूपान्तरण, पोलिसी डिपार्चर आवश्यक हो भन्ने बहसमा सरकारको राय वा धारणा के रहेको छ? हामीले धेरै निकायसँग छलफल गर्यौं, सुझाव लियौं र बुझ्यौं। सहकारी क्षेत्र अभिभावकविहीन रहेछ। सहकारी मन्त्रालय छ जसको 95% प्राथमिकताका विषय अरू नै छन्। वित्तीय नियमनका लागि क्षमता र जनशक्ति नै पर्याप्त छैन। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक सहकारीसँग जोडिन नचाहने अवस्था छ। सम्मान्य प्रधानमन्त्रीज्यू मार्फत समितिले जान्न चाहेको छ कि अर्थतन्त्रको एउटा पिलर सहकारी क्षेत्रको वास्तविक अभिभावक, रियल कस्टोडियन को हो? 2061 सालदेखि बचत तथा ऋण सहकारीलाई नियमन गर्ने दोस्रो तहको नियमनकारी निकाय सेकेन्ड टायर इन्स्टिट्युसन STI को बहस, चर्चा र विवेचना चलिरहेको छ। चालु आर्थिक वर्षको बजेटमा पनि बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गरिने र बचत तथा ऋण सहकारी संस्थामा देखिएका समस्या समाधानको लागि समस्याग्रस्त सहकारीका सञ्चालक र एका घरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा 5 लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था मिलाइने कुरा उल्लेख छ। संसारभर वित्तीय संस्थाहरू वा सहकारीमा सङ्कट आएका समयमा सरकारले कुनै न कुनै हस्तक्षेप इन्टरभेन्सन गरेको पनि पाइन्छ। 20 वर्षसम्म STI स्थापना सरकारको प्राथमिकतामा किन पर्न सकेन? बचत फिर्ताका लागि सरकारले के गरिरहेको छ? हाल प्रचलित सहकारी ऐन 2074 सम्मत 2074 कार्तिक 1 गते जारी भएको देखिन्छ। 2048 को सहकारी ऐनमा बचत तथा ऋण सहकारी संस्था सञ्चालन गर्नुअघि नेपाल राष्ट्र बैङ्कबाट पूर्व स्वीकृति लिनुपर्ने प्रबन्ध थियो, त्यसलाई झिकियो। त्यसले बचत तथा ऋण सहकारीको नियमनमा रिक्तता सिर्जना गरेको थियो। 2072 सालमा दायर भएको सार्वजनिक सरोकारको विवाद सम्बन्धी रिटमा 2074 साल माघ 15 गते फैसला गर्दै सर्वोच्च अदालतले बैंकिङ प्रकृतिको कारोबार गर्ने सहकारी संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति, अनुगमन र निरीक्षण गराउनु भनी परमादेश जारी भई तत्सम्बन्धमा नीतिगत प्रबन्ध गर्न निर्देशनात्मक आदेश समेत भएको देखिन्छ। नेपाल सरकारले उक्त परमादेश कार्यान्वयन गर्न गराउन अहिलेसम्म के गर्यो र गरिरहेको छ? निर्देशनात्मक आदेश बमोजिम नीतिगत प्रबन्ध अहिलेसम्म किन हुन सकेन? हामी छानबिनका क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राई सहित 28 जनालाई देश विदेशमा जहाँ छन् खोजी गरी समिति समक्ष उपलब्ध गराइदिन गृह मन्त्रालय मार्फत सरकारलाई ध्यानाकर्षण गराएका थियौँ, तर उनीहरू आजसम्म उपलब्ध हुन सकेका छैनन्। हिजो मात्रै गृहमन्त्री सहित गृह प्रशासनको नेतृत्वले खोजी कार्य जारी रहेको बताएको छ। सरकारलाई समितिको आग्रह छ, समितिले पठाएका 28 जना सहित त्यस्ता व्यक्तिहरूको खोजी कार्यलाई प्रभावकारी बनाइयोस्। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धता अपेक्षित छ। छानबिनका क्रममा देखिएको एउटा तथ्य के रह्यो भने सहकारी बचतकर्ताको बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैंक तथा वित्तीय संस्थाहरूले त्यस्ता धितोलाई ऋण मूल्यमै लिलाम गरी सहकार गर्ने प्रवृत्ति बढ्दो छ। यसले बचतकर्तालाई प्रत्यक्ष असर गरेको छ। यस्तो अवस्थामा बजार मूल्य बमोजिम लिलाम गरी बैंकको ऋण रकम बाहेक बाँकी रकम समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइदिन सरकारले नेपाल राष्ट्र बैंक मार्फत बैंक तथा वित्तीय संस्थाहरूमा समन्वय गर्नुपर्ने देखिएको छ। यसलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा के देखियो भने समितिले जति पनि छलफल र अन्तर्क्रिया गरी सुझाव लियो, धेरैजसोको सुझाव सञ्चालकलाई थुनेर उनीहरूलाई जेलमा राखेर सजाय त हुन्छ, तर बचतकर्ताले केही पाउन सक्ने अवस्था हुँदैन। सरकारको निगरानीमा राखी सेटलमेन्ट र समाधान गर्ने अवसर दिनुपर्ने हुन्छ भन्ने रहेको छ, तर कानुनी कारवाही प्रक्रियामा रहेका कारण त्यो व्यवहारिक हुन सक्दो रहन्छ। केही समय सेटलमेन्टका लागि दिएर हेर्ने र पुरा नगरेमा पुनः कारवाही गर्ने गरी जान सकिएला कि भन्ने कोणबाट पनि समितिमा छलफल भएको छ। तर कानुनमा त्यस्तो प्रबन्ध नभएको देखिँदा कार्यकारी निर्णयका माध्यमबाट जानुपर्ने हुन्छ। यसमा सरकारले आवश्यक सहजीकरण गर्नुपर्ने देखिन्छ। यस खालको समाधानको विकल्पका निम्ति पनि सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत सरकारको ठोस प्रतिबद्धता अपेक्षित छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।